ऐतिहासिक जेनजी आन्दोलनले देशको राजनीतिक धारणा परिवर्तनसँगै नेपालमा नयाँ युगको सुरुवात भएको आकलन गरिएका बेला जेनजी आन्दोलनबाट एकैपटक बढारिएका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको चर्को दबाव सुरु भएको छ। जेनजी आन्दोलनले गरेको उथलपुथलले पुराना राजनीतिक दलहरूमा युवा पुस्ताको नेतृत्व बहस समेत सुरु भएको छ। पछिल्लो समय बढ्दै गएको दबावका कारण नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूमा आन्तरिक संघर्ष सुरु भएको आकलन जानकारहरूले गरेका छन्। नेपाली कांग्रेसभित्र अहिले विशेष महाधिवेशनको चर्चा सुरु भएको छ। पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय तत्कालै सम्भव नभए पनि विशेष महाधिवेशन माग गर्ने र पुनर्गठन सहित आगामी निर्वाचनमा भाग लिने तयारीमा नेताहरू लाग्नुले कांग्रेसभित्रको आन्तरिक संघर्ष छताछुल्ल भएको देखिन्छ। यस्तै नेकपा एमालेमा पनि नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। दोस्रो तहका नेताहरूले जेनजी आन्दोलनका क्रममा युवाहरूको आक्रोशले नेतृत्व परिवर्तनको माग गरेको औल्याएका छन्। एमालेका केही नेताहरूले नेतृत्व फेरबदलका लागि अर्ली महाधिवेशन हुन सक्ने बताउनु र पुरानै नेतृत्वमा एमाले आगामी निर्वाचनमा गए एमाले संकटमा पर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अभिव्यक्तिले भने आन्दोलनले पार्टी नेतृत्वलाई राम्रै पाठ सिकाएको प्रष्ट देखिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र सचिव राम कार्कीले पटक पटक प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका बेला माओवादी केन्द्रको बिहिबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा नेताहरूका तीन थरी प्रस्ताव आउनुलाई जेनजी आन्दोलनले नेताहरूमाथि नेतृत्व परिवर्तनका लागि थप ऊर्जा प्रदान गरेको प्रष्ट देखाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले विशेष महाधिवेशन गर्ने र त्यतिन्जेलसम्म सबै कमिटी भङ्ग गरी आफू संयोजक रहने प्रस्ताव गर्दै गर्दा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 3 दशकभन्दा बढी नेतृत्व गरेको व्यक्तिमाथि प्रश्न उठेकोले अब नेतृत्व हस्तान्तरण गरिहाल्नुपर्ने र तत्काल आफूलाई दिनुपर्ने प्रस्ताव सहितको दस्तावेज ल्याउनु, उपमहासचिव जनार्दन शर्माले अहिले पदाधिकारी तहमा रहेका कोही पनि व्यक्ति फेरि नेतृत्वमा नआउने गरी पार्टी पुनर्गठनको प्रस्ताव राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले देशको चौथो ठूलो शक्ति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्ने विषयमा छलफल गरिरहेको छ। यसरी हेर्दा जेनजी आन्दोलनबाट तर्सिएका पुराना दलका नेताहरूले अब पुराना नेताहरूको भविष्य सकियो, नेतृत्वमा बसेर पार्टीमा कुनै किसिमको ऊर्जा भर्न सक्दैनन् भन्ने भाष्य विकास भइरहेको यो अवस्थामा दलका संगठनमा नयाँ ऊर्जा भर्नका लागि भए पनि विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नु आवश्यक देखिन्छ।